ल है, अब पहिला उता।
नमस्कार। अहिले त हलजडी दुईजना छ यहाँ।
मुङ्गाला भयो। बस्यौ।
सासो पाबैजाको हिँडे अब दादे मना उसको पहिलाको सासो।
सबैले सुनिदिनुहोस् है हजुर, यता एकछिन।
ओडा नानी आसो काङा इटो हाकारा दिम खोबी जोडा खैनी इटो हाकारा पैसानी हामाका उहाँलाई दिने है।
कलेप्पा। ल ल कलेप्पा।
ल।
त्यसो राको ठुलो।
कलेप्पा त पालेसी लानु थियो कोपाला लुङ्जाको।
होइन, इटो हाकारा दिम।
बियापा।
इटो हाकारा पनि आउँदैन हजुर।
नाखा काङा काङा चाहिँ यी लावाबाट दिम इटो हाकारा खोप्ने है थला। है थला।
ल ल ल ल ल।
छालापाची कुरुङपाची ओडा बुइमा वासाची झारा पावा झारालाई काङा रुङनानी इटो हाकारा दिम ओको जेत नाख हुसुङ भए पाङासाको हिङे काङा इटो हाकारा दिम ओको हजुर ओको दे तारिङी मेनाख ओकोना टाख्लो हिङे ओडा होइन। ओको टाख्लो न शिर एन थला भालुको शिर।
सिम। शिर होइन सिम।
शिर शिर ओकोलाई के सिम भनिन्छ त ओकोलाई?
सिम।
शिर शिर। ओको के त भन्दा आले एउटा टोपी कर्म आमका छालापा म चिराएको छु। हामाका केही त भन्दा ओको आलेको कार्यक्रम चाहिँ दिडिमका अनि ओडा ओको होसुङ भए पाङासाको हिङे आमका छालापा चिवा केही त भन्दा आमका छालापामा किस कुरुङपा उङ कुरुङपा चाहिँ मिहिङेको रहेछ। अनि आमका छालापा चिवा कैका आमका कुरुङपा मिहिङे, त्यस कारणले गर्दा खुचिमो कैका शिर नासिमके हजुर कैका नासिमके।
माउलीहरूलाई माउली गुरुङपाहरूलाई।
अनि केही त भन्दा खुची सिम मिहिङेनको कैका नदी दिरिमकान के अरे उइमा त्यो उम्काको हिङे मिरिङे आमका छालापा चिवा र कुरुङपाची ता हिङिमेको रहेछ। त्यस कारणले गर्दा हजुरहरूलाई आमका छालापा चिवा ओको शिर उभ्याङ्नी पामाको हिङे है। केही त भन्दा फेरि कुरुङपाचीमा कैलावा हिँडेको रहेछ, कैनुङ हिँडेको रहेछ होइन। अनि कैलावा कैनुङ हिँडाको कारणले गर्दा ओको कुरुङपाचीमा शिर उभ्याङ्नी ओको मुम्काको हिँडे है। हजुरजीलाई
यसो गर्नु न।
हजुरहरूलाई अनि झारा फेरि हजुर फेरि आमकाना आमका छालापा मना कुरुङपाना नि कै मैपामिना लावा हिँडेको नुङ हिँडेको झारापा पा छैदिएको निकै मैपा मैपा के अरे काम मिमेको।
हाम्रो नानाले चाहिँ थुप्रो चिन्छ, थुप्रो मान्छे बनाउनुहुन्छ मात्र चिन्छ।
अनि आमका गाङमादा आमका मिनाचिवा झारा पावा पा छैदिएको किचनुङ हिँडेको कैलावा हिँडेको कैनुङ हिँडेको। त्यस कारणले गर्दा तपाईँहरूको कैकावा शिर उपर मुम्काको। लो हजुर।
लु अब तपाईँको पालो बोल्ने।
मैले तपाईँ बोलाइसक्यो त।
अब हजुरलाई लु।
यो चाहिँ माउलीको शिर उभ्याउने
ठुलो कुरा हो।
सकियो नि यो त, अब हामी
गरेको यसरी बोल्दै हुनुहुन्छ।
हामीले ह्यान्डओभर
होइन, अब सकियो। अब माउलीले के बोल्नुहुन्छ होला?
भान्जापट्टिको मान्छेले माउलीको शिर उभ्याउने यसरी गरेको हामीले भनेको
अब माउलीले के बोल्नुहुन्छ होला?
माउलीबाट
है।
त्यही भएर
चामलिङ भाषी राईहरू, म आफै पनि चामलिङ भाषी र आज यहाँको कार्य चाहिँ चामलिङमै पर्यो। र यो भाषा चाहिँ मैले पनि यता कता जन्मथलोतिर नै छोडेको छु, सिकाइको क्रममा छु म। अब यहाँहरू सबैले देख्नुभयो, हेर्नुभयो के को लागि राख्यो, यहाँ सुँगुरको टाउको छ, यो टाउको नै किन होला त भन्ने कुरा पनि आउँछ यहाँनिर। यो के हो त भन्दा आज हाम्रो यहाँ यो घरको जेठा छोरा मियाङ राईको चाहिँ यो तेस्रो कर्म छेवर, यो छेवरको लागि चाहिँ कहाँबाट छोरा भयो छोरी भयो कसरी भयो त भन्दा यो चाहिँ मावली विशेष गरेर सम्झिनुपर्ने हामीले, यो चाहिँ हाम्रो बाउबाजे पुर्खाहरूले गरेको रीतिरिवाज अनुसार चाहिँ हामी कहाँबाट आयौँ त भन्दाखेरि चाहिँ हामी मावली र हामीले मावलीलाई के सम्झिन्छौँ भन्दा चाहिँ शिर सम्झिन्छौँ, सिम सम्झिन्छौँ, धेरैले भन्ने सम्झिन्छ हिमाल, र यहाँहरू हिमाल हो हाम्रो लागि आजको लागि, र हामीले यहाँहरूलाई सम्झ्यौँ, यो हाम्रो कर्तव्य हो। यहाँहरू हुनुहुन्थ्यो र हामी भयौँ, हामी भाना भान्जा भयौँ है हजुर। त्यसो भएको हुनाले हामी यहाँहरूबाट सधैँभरि आशीर्वाद पाइराखौँ। आशीर्वाद पाइराख्नको निमित्त यहाँहरूको शिर कहिले नढलोस् भनेर हामीले शिर उभाउने राख्यौँ हजुर।
ल हजुर, ल धन्यवाद छ हजुरलाई।
शिर उभाउने राख्यौँ, यहाँहरूले सहज स्वीकार गरिदिनु होला। हस्, धन्यवाद हजुर, त्यति नै हो।
इटो हाकारा दिन छोप्दानी इला डाका है। हजुर
झारा धारा माउलीनाका हौवा स्यामुना स्यामुना है। कहाँ पनि तेर्नो खापो इलाना पालिसिने अनिन्दा दोस्रो वर्ष चाहिँ यसो मामा पापा युवा चाहिँ चैमे पादिने अनिन्दा मामा पापा चाहिँ दोस्रो मिसा
पर्नै भयो, पर्नै पर्ने भयो।
बालु आएको अनिन्दा क्लिमा चाहिँ
हजुर हजुर।
सुट गरिदिनु न एकछिन, त्यहाँ बोल्नु नदिने,
कहाँ छैमा चाहिँ छैनी दिनी त्यो दोस्रो मिसा क्लिमा पनि त्यो चाहिँ अनिन्दा पालि चाहिँ नाखो पनि आलेको यो ओको कार्यक्रम म भान्जा कोहीमा भान्जा कोहीका माउली
भनिदेऊ न माथि एकछिन नबोल भनेर। हजुर
यहाँको तारिङ होइन भन्नुभयो। अब म इलाबाट भन्ने भन्छु अब मिस गरेर यहाँले भन्नुभयो अब माउलीलाई शिर मान्नुभयो, माउलीलाई चाहिँ हिमाल सम्झिनु भयो।
मिस गर्नुहोस् न।
अब हिमालयबाट एउटा शिरबाट बगेको एउटा पानी समुद्र भएर जाँदै गर्दाखेरि एउटा के अरे पानी बगेर नदी भएर जाँदै समुद्र भएको छ, जुन एउटा संसारभरि पुगेको अवस्था हो, जुन चाहिँ एउटा हाम्रो शाखामा अब फैलाइरहेको अवस्थामा हाम्रो म्याङ भान्जा
हजुर,
आज उहाँको टोपी कर्म टोपी ओइमा पनि भन्छ
यो आमालाई बोल्नु नदियो न एकछिन, मैले हामी यहाँ।
जुन कार्यक्रम सफल भएको छ। यहाँहरू सबैजनाको साथ सहयोगले दाजुभाइहरूले गरिदिनु भयो र माउलीलाई पनि यसरी सम्मान गर्ने एउटा मौका बनाइदिनु भयो र माउलीलाई पनि यसरी बढाइदिनु भयो र शिर भ्याउने गरिदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन कुरा अब माउलीको तर्फबाट यहाँले गरिदिनु भएको यो शिरब्याउनीलाई यहाँलाई धेरै धेरै धन्यवाद भन्दै माउलीको तर्फबाट भान्जा हाम्रो मियाङ भान्जालाई एकदमै ठुलो आशीर्वाद, उहाँलाई चाहिँ उहाँको भव्य होस्, सुव्य होस्, उहाँको उज्जवल भविष्यको लागि कामना गर्दछौँ। त्यस्तै सुस्वास्थ्यको पनि दीर्घायुको कामना गर्दछौँ। साथै यहाँहरू सम्पूर्ण दर दाजुभाइ, उहाँको दर दाजुभाइ, आफ्ना आफन्त छोरीचेलीहरू, फुपू फुपू कोपूहरूदेखि लिएर सम्पूर्ण छोरीचेलीहरू पनि हाम्रो तर्फबाट चाहिँ माउलीको तर्फबाट अथवा ससुरालीको तर्फबाट यहाँलाई चाहिँ हार्दिक शुभकामना, यहाँलाई चाहिँ आशीर्वाद पनि भन्न चाहन्छु माउलीको तर्फबाट। यहाँहरू सबैजनालाई धन्यवाद। अब यो जुन एउटा सिलवानी गरिदिनु भएको रितलाई चाहिँ सहर्ष स्वीकार गर्दै यो ग्रहण गर्न
ओको जे थल्ल ओको आसेमा
त्यसै नाखा हाम्रो कोकुबा पनि अलिकति बेलिसिने कोकुबाले चाहिँ है ए
ओको साचुङमा देङ्गलमा थल्लो आसो भन्नु।
आसो त्यो रुङमा चाहिँ
एउटा बान्नु न कहाँ आँखालोतिर बाँधे, कहाँ आँखालोतिर एउटा बान्नु।
उनुङजे उम्लाजे हिङे रुङमा तिरे
त्यसो भने जे रुममा ठुलो हो आसो लु
त्यसोमा सेनमा तिरे सेनान थलो
जेम्पा
त्यसो इमको उवा पनि त्यसो ओको दे ठुलो दे
होइन आसिममा कैका प्लिसिमका कुरुङपालाई सिरु भेग्ने आसिममा
झारा पाछेन राख्न पिमा परेर नि होइन।
लु कोसी
हामी सिक्ने भयो पर्यो, बुझ्ने त बुझ्छौँ, बुझ्न जान्दैनौँ।
अनि होइन काँगा मात्रै पिल्छि इसिन
जेम जेम्पा जेम्पा जिरो जे
ओको
जय हजुर सक्नुहोस्।
ओला दिएन ओको साँगाको थलो ओइका ओको लेकुम्ने हे ओ ओडाङ ngaसुम्ने ये मुमा थलो आसो त्यसो गरौँ।
त्यो त्यसो रुङमा नाखो नानी खोजी जेममा पर्ने आँसु
काँगाना
आमका जेममा पर्ने आँसु होइन।
त्यो
त्योको त नि को लु हजुरले पनि जिम्मा पर्यो नि त ल सोध्नुहोस् नि
त्यसो होइन, अब त्यसो होइन नाखो
होइन। त्यसो नाको चाहिँ परबाजे नाखो यी ओपे
त्यसो नाखो होइन नाखो जे रकम दोस्रो नाखो पनि ओको कैका लेकुमका कैका छैडुमका होइन, कैका लेकुमकाको अब ओकोलाई चाहिँ दोस्रो मुसा दे मुवा पनि कैकाको अब गाली के
कोइका लेकुमका
हस् हजुर हस् हस् हस्
कहाँ चाहिँ आँगा बहिनी ज्वाइँलाई एउटा
अब बहिनीलाई बोलाउनु पर्यो, बहिनीलाई यो अलिक छुनु पर्यो, यो छुनु पर्यो के सार्नु पर्यो?
ए जेठी लु लु लु
ल बुझिलियो है तपाईँले, सार्नु पर्यो नि अलिकति।
लु हो मैले नि हो त्यो सारिदिनु पर्ने हो र तपाईँले।
ल ए माउली है, ल ओके ओके, ल ल भयो, ल बहिनीलाई, बहिनी बोलाउनु पर्यो,
जेठी अगाडि
अनि त्यो
बहिनी आउनु पर्यो।
जेठी कहाँ छ?
छोरी चेलीहरूलाई
यो चाहिँ अब सिरुबाउने भन्नु पर्यो। अब
छोरी चेलीको करङ भाँच्नुपर्छ भन्थे, यही रहेछ।
लु अब ओको चाहिँ का अब त्यो दोस्रो नाखो पनि का चाहिँ अब आँगा बहिनी ठुली बहिनीलाई चाहिँ उसो उहाँ पनि कालाई सिरुवानी गाँसिनु भएमा
सुन्नुहुन्न, हेर्नु न, छोरी चेलीको करङ भाँच्नुपर्छ
भइगयो त हातैमा छ क्यारे।
का पनि दोस्रो दक्षिणा
लौ लौ मचा लौ लौ
का पनि है यो पाइने है।
लौ लौ
होइन कि त्यसो भन्थ्यो कि
आमालाई पनि ढोक्नु पर्यो गएर। अब आमा माइतीहरूलाई ढोक्दै जानु, ज्वाइँले पनि ढोक्नुहुन्छ।
त्यहाँ बोलेको
आमालाई
भनेर भने नि
उता हो छोरीले ढोक्नुहुन्छ।
ए
ज्वाइँ अब ढोक्दै जानुहुन्छ के, ज्वाइँले पनि ढोक्नुहुन्छ तपाईँलाई।
ढोक्दै जानु, कसलाई के छ ढोक्दै जानु।
फेरि
यतिले भाँचिएन।
अरूलाई परेन, घरकोलाई मात्रै ढोक्नु न, अब सबैलाई पनि हुन्छ।
हुन्छ जेठी, त्यति भयो माइतीहरूलाई भएको।
अँ
ल लौ।
नमस्कार
हजुर नमस्कार।
नमस्कार।
बोलिदिनु त अब यो होइन हजुर, उहाँले बोलिदिनुहोस् न।